यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, Motor Stand, Kalimpong. New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269.
Mathuranath Memorial Nursing Institute Falakata 4 वर्षको बीएससी नर्सिङ अनि 3 वर्षे जीएनएम नर्सिङ कोर्सको उत्तम अनि सस्तो गन्तव्य। भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिका अध्यक्ष प्रोफेसर कल्याण देवानको अगुवाईमा हिजो 17 सेप्टेम्बरका दिन कोलकाता भ्रमण गर्दै भाजपा राज्य समितिका शीर्षस्थ नेतृत्वहरू राज्य अध्यक्ष डाक्टर सुकान्त मजुमदार, विधानसभाका नेता प्रतिपक्षी शुभेन्दु अधिकारी जस्ता नेतृत्वहरूलाई भेटेर गोर्खाहरूको मागबारे स्मरण गराएको छ। प्रतिउत्तरमा राज्य नेतृत्वहरूले गोर्खाहरूको मुद्दाहरूलाई राज्य समितिले केन्द्र सरकारमा सरासर राखेको अनि केन्द्रबाट पनि सकारात्मक आश्वासन पाएको बताएका छन्। यसबारेमा कल्याण देवानलाई आज गोर्खा च्यानलले वास्तवमा गोर्खाहरूलाई चाहिँ के दिइने रहेछ भनेर सोद्धा उनले 11 जनजाति, पिपिएस अनि संवैधानिक व्यवस्थाबारे आफूले पनि अपेक्षा गरेको बताएका छन्।
नमस्कार। मिडियाका भाइहरूलाई पनि मेरो अभिवादन र विशेष गरेर भारतीय जनता पार्टी दार्जिलिङको टोली हामीलाई प्रदेश भाजपा अध्यक्ष र दार्जिलिङ पश्चिम बङ्गाल विधानसभाका विपक्षी दल एलओपी हाम्रा शुभेन्दु अधिकारीसितको विशेष भेटघाटको कार्यक्रम बारेमा हामी जनसमक्ष केही सूचनाहरू तथ्यहरू हामी जानकारी राख्न चाहन्छौँ। र विशेष गरेर भारतीय जनता पार्टी यो साङ्गठनिक कार्यक्रम सँगसँगै जुन पहाडको जुन चाहिँ दुईटा अहिलेसम्म सुल्झिन नसकेको मुद्दा छ, त्यस विषयलाई जुन प्रकारले पश्चिम बङ्गाल सरकार एउटा संवैधानिक बाधा भएर यसमा यो समस्याको समाधानमा है अडचन डालिरहेको छ, यो अडचनलाई कसरी हामीले हटाउने हो र यो जनजातिको मुद्दा र यो पर्मानेन्ट पोलिटिकल सल्युसनको मुद्दालाई अब भारतीय जनता पार्टी राज्य समिति है अनि केन्द्रीय समिति र डिस्ट्रिक्ट हामी सबैको एउटा संयुक्त पहलमा यसलाई एउटा नयाँ अब कुनै जुन अहिलेसम्म जुन प्रकारले बाधा दिइरहेको छ, यसमा विभिन्न प्रकारले मानिसहरूको एउटा शङ्का प्रतिशङ्का पनि विभिन्न प्रकारको नेरेटिभ्सहरू बनाएर अपोजिसन पार्टीहरूद्वारा जनतालाई दिङभ्रमित गरिरहेको पनि हामीले थाहा पाइरहेका छौँ। तर विशेष गरेर के हो भने हामी यो सुनिश्चित गर्न चाहन्छौँ कि जुन विषयवस्तुमा भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला र हाम्रो सांसद है लागि परेका छौँ, यसलाई विगतका दिनहरूमा स्टेटको इन्डिफरेन्स, स्टेटको कप्टीपनले गर्दाखेरि, राज्य सरकारको एउटा त्यसले गर्दाखेरि एडामेन्सीको कारणले गर्दाखेरि अघि बढ्न सकिरहेको छैन। र यसलाई यस्तो परिस्थितिमा पनि हामीले कसरी अगाडि बढाउने हो भन्ने यसमा राज्य समिति र केन्द्रीय समितिसँग एउटा सरसल्लाह परामर्श र यसलाई हामीले निरन्तरता दिनपर्ने र एउटा नयाँ केन्द्र सरकारले एउटा के कस्तो पहल लिइरहेको छ हामीले बुझ्न चाहेका थियौँ। र यसमा हाम्रो सुकान्त मजुमदार जो अहिले केन्द्र सरकारको गृह विभागमा उहाँ एउटा राज्य मन्त्री पनि हुनुहुन्छ, उहाँसित हाम्रो भेटघाट भयो र उहाँको पनि होम मिनिस्टरसँग यो बारेमा दुई तीनपल्ट भर्खरै पनि चर्चा भइरहेको उहाँले बताउनु भयो। अनि उहाँले भन्नुभयो कि यो विषयमा केन्द्र सरकार हामीभन्दा बढी गम्भीर छ र गोर्खाहरूले सुर्ताउनु पर्ने केही छैन, उपयुक्त समय आउनेसाथ यो केन्द्र सरकारले यसमा एउटा ठोस पहल गर्छै गर्छ। र अहिले अब सरकारले, केन्द्र सरकारले यसलाई कुनै प्रकारको प्रधानता नदिएको जस्तो देखिएको जुन चाहिँ छ, यो अवश्य पनि होइन। केन्द्र सरकार र स्वयं अमित शाहज्यूसित उहाँको चर्चा भएको अनि यसबारेमा अमित शाहज्यूले कतिवटा सुझावहरू राख्नु भएको र त्यही सुझाव अनुसार ठिक समयमा गृह मन्त्रालयमा पहल हुने आश्वासन पनि दिएको भन्ने कुरा उहाँले जताउनु र हामीले उहाँसित एउटा आग्रह राखेका छौँ कि झट्टभन्दा झट्ट है यो साङ्गठनिक स्तरमा र राज्य र यो सरकारी स्तरमा यस विषयमा चर्चा परिचर्चाको निम्ति बैठकहरूको पहल भएको हुनुपर्छ र भनेर सुझाव राख्दा उहाँले यसको निम्ति सहर्ष स्वीकार गर्नुभयो र चाँडै नै दिल्लीमा केन्द्रीय स्तरका नेतृत्व अनि केन्द्र सरकारको पक्षकाहरूसँग केन्द्र सरकार समक्ष हाम्रो भारतीय जनता पार्टीको कार्यकर्ताहरूको एउटा यस विषयलाई लिएर भेटघाट र यसमा परस्परमा सुझावहरू राख्ने अनि केन्द्र सरकारको के मतलब विचारहरू छ भन्ने कुरामा भेटघाटको एउटा व्यवस्था मिलाउने उहाँले आश्वासन दिनुभएको छ। त्यस पश्चात हामीलाई हाम्रा प्रतिपक्षी दलका हाम्रा नेता श्री शुभेन्दु अधिकारीले 7 बजी बेलुका बोलाउनु भयो र हामी कलकत्ताको धर्मतलाको धरना कार्यक्रममा उपस्थित भए पश्चात हामी फेरि शुभेन्दु अधिकारीका हामी उहाँको वासगृहमा हामी गयौँ र उहाँले पनि हामीलाई देखेर अत्यन्तै अब उहाँ प्रफुल्लित मुद्रामा है उहाँले भन्नुभयो, तपाईँहरूले चिन्ता गर्नुपर्ने छैन, यो बारेमा म आफै पनि चर्चा गरिरहेको छु है, पर्मानेन्ट पोलिटिकल सल्युसन र जनजातिको विषयमा हामीले यो कुरा गऱ्यौँ कि जोएल ओराम अथवा केन्द्र सरकारको जनजाति र अनुसूचित जनजाति मन्त्रालयबाट जुन चाहिँ सिक्किमलाई पठाएको, सिक्किमको राज्यसभाको सांसदलाई पठाएको पत्र है, पत्रलाई आधार गर्ने हो भने यो यसलाई अब यो जबसम्म पश्चिम बङ्गाल सरकारले पहल गर्दैन तबसम्म हाम्रो यो जनजातिको मुद्दामा अड्केर नै बस्छ र यदि यस्तो हो भने त हामीलाई असुविधा हुन्छ, किनभने धेरै पहाडमा अब डेमोग्राफी चेन्ज भइसक्यो, धेरै समस्याहरू नयाँ प्रकारले उर्लिएर आउँदैछ। राज्य सरकार झन् एग्रेसिभ मुडमा पहाडमा है आइसकेको छ। यहाँ गोर्खा चिया श्रमिकहरूको, सिन्कोना बगानको, पढे लेखेका युवा युवतीहरूको रोजगारको, सुरक्षाको यहाँ प्रश्न चिन्ह झन् टड्काडो बनेर आयो र यस्तो परिस्थितिमा जनजातिको मुद्दा पनि पहल भएको हो भने हामीलाई धेरै हाम्रो सुरक्षाको निम्ति एउटा के अरे सन्तोषको एउटा सास पनि जग्गा हुन्थ्यो भन्ने कुरा गर्दाखेरि उहाँले भन्नुभयो, होइन, यो जुन चाहिँ एक्जिस्टिङ मोडालिटिज छ त्यो मोडालिटिज अहिले यथावत छ, तर भारत सरकारले अब गोर्खाहरूको विषयलाई लिएर अब जुन प्रकारले पश्चिम बङ्गाल सरकारले यो अहिलेको एक्जिस्टिङ मोडालिटिज जुन चाहिँ छ त्यसलाई आधार बनाएर अड्काउने काम गरिरहेको छ। त्यसलाई हेरेर नै केन्द्र सरकारले अब छिटै नै एउटा ठोस, एउटा नयाँ संवैधानिक एउटा पहल गर्ने एउटा यो एउटा सम्भावना लिएको छ, सम्भावना छ। र यसबारेमा हामी सबैले कुराकानी गरिसक्यौँ। गोर्खाहरू मात्रै होइन, अन्य विशेष समुदाय, केही समुदायहरू पनि छ र त्यसको लागि केन्द्र सरकारले संवैधानिक संशोधनको विषयमाथि विचार गरिसकेको छ र सुर्ताउनु पर्दैन भन्ने एउटा उहाँले पनि आश्वासन दिनुभयो। यसकारण हामीले पहिले पनि भन्नुभएको थियो त्रिपक्षीय वार्तामा कि जुन एन्थ्रोपोलोजिकल रिपोर्ट यदि सरकारले पठाउनै चाहँदैन भनेदेखि अब यसको लागि हामीले अर्को संवैधानिक बाटो अपनाउनुपर्छ भन्ने कुरा अमित शाहज्यूले ट्राइपार्टाइट टकमा नै उहाँले यो कुरा विचार व्यक्त गर्नुभएको थियो। र शुभेन्दु अधिकारीको पनि जुन उहाँको पनि जुन वक्तव्य हामीले सुन्यौँ र त्यसबाट पनि उहाँको गृहमन्त्रीको उक्त विचार नै प्रतीत भएकोले गर्दाखेरि यहाँको जनताले जनजातिको विषयमाथि पनि सुर्ताउनु पर्ने म कुनै कारण अहिले देख्दिनँ। किनभने भारत सरकार यो जनजातिको विषयमा, पिपिएसको विषयमा है गम्भीर नै रहिरहेको छ भन्ने कुरा हामीले बुझिरहेका छौँ। अनि यसको प्रतिश्रुति भारतीय जनता पार्टीका राज्य स्तरीय नेताको मुखारबिन्दबाट हामीले बुझिरहेका छौँ। अनि हामी प्रत्यक्ष रूपमा केन्द्र सरकारका मन्त्री महोदय है अनि सेन्ट्रल कमिटीका नेतृत्वसित पनि हामीले साक्षातमा बातचित गर्दा उहाँहरूले पनि त्यही कुरा नै उहाँहरूले पनि भनिरहनु भएको छ। आजसम्म उहाँहरूको प्रतिबद्धता आजसम्म पनि यथावत छ र लाग्छ यो दुईटा जुन मुद्दा छ, यो दुईटा मुद्दा विषय लिएर भारत पश्चिम बङ्गालका जुन बीजेपीका नेतृवृन्दहरूको जुन एउटा के अरे सहानुभूति छ, यसलाई लिएर केन्द्र सरकार र सेन्ट्रल कमिटीको नेतृवृन्दको जुन चाहिँ प्रतिबद्धता छ, यसलाई विचार गरेर पहाडको जनता र पश्चिम बङ्गालको गोर्खा जनजातिले यसमाथि पार्टी र सरकारलाई शङ्का गर्नुपर्छ भन्ने म कुनै आवश्यकता देख्दिनँ। र यहाँ जुन अहिले वर्तमानमा जुन सत्ताधारी बीजेपीएम पार्टीले जुन प्रकारको अफवाह फैलाउँदैछ, नेगेटिभ नेरेटिभ्सहरू बनाएर जनता समक्ष एउटा गुमराह गर्ने कुराहरू हुँदैछ, यसलाई तपाईँहरूले कदाचित पनि विश्वास गर्नुभयो भने आफ्नै खुट्टामा आफैले बन्चरी हानेको जस्तो हुन्छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, किनकि तृणमूल र बीजेपीएमले कहिले पनि यो दुईटा समाधान गर्न सक्दैन। यो समाधान गर्ने क्षमता भएको पार्टी र सरकार नै भारतीय जनता पार्टीको पार्टी र सरकार हो। त्यसले गर्दाखेरि यहाँ आज केन्द्र पश्चिम बङ्गालमा राज्य सरकारको जुन एडामेन्सी छ गोर्खाहरूप्रतिको, जुन उनीहरूको जुन एउटा नकारात्मक एउटा विचार छ, त्यसैले यो संवैधानिक अडचन लगाएर हामी पछाडिएका छौँ। र यहाँ हिजो अस्ति भाइले, हाम्रो अनित भाइले भन्दै थियो, बीजेपीले ढाँट्यो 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 भनेर भन्दै थियो भाइ। यो के अरे हाम्रो बन्दको बारेमा पनि भाइले बोल्दै थियो, बन्दको पक्षमा चाहिँ भाइहरू एकदमै छैन अरे है। बन्दको पक्षमा हामी पनि कोही पनि छैनौँ, बीजेपी पनि छैन। तर बन्द डेमोक्रेटिक व्यवस्थामा आफूलाई अन्याय भएको दुःख अनि त्यो ग्रिभान्सेसहरू एक्सप्रेसन गर्ने एउटा माध्यम हो बन्द। त्यो जनताको डेमोक्रेटिक राइट हो। त्यो कर्मचारी वर्गको, त्यो दोकानपाट गर्ने जनता, व्यवसाय गर्ने जनताको, त्यो चालक वर्गहरूको आफ्नो त्यो डेमोक्रेटिक राइट हो।
त्यसमा हस्तक्षेप गर्नु अनडेमोक्रेटिक हुन्छ। हामी आह्वान गर्छौँ, आह्वान गर्ने हुँदाखेरि उनीहरूलाई जायज लाग्छ, युक्तिसङ्गत लाग्छ, सपोर्ट गर्नु मन लाग्छ, त्यो उनीहरूको डेमोक्रेटिक राइट हो। तर लातले हिर्काएर डन्ठाले बजाएर त्यो सटरमा लात हिर्काएर ढुङ्गा हिर्काएर खोल्नु जबरजस्ती लाउनु त्यो चाहिँ डेमोक्रेटिक होइन भाइ। तर तिमीले यदि बन्दको कुरा गर्छौ भने विमल गुरुङको टाइममा 2017मा इन्डेफिनेट स्ट्राइक कल गर्ने हामी होइन भाइ, तिमी र विनय तामाङ हो। तिम्रो र विनय तामाङको ट्यासिट अन्डरस्ट्यान्डिङमा तिमीहरूले अनिश्चितकालीन बन्द डाकेको हो भाइ। त्यति बेला सबभन्दा ठुलो चम्चा विमल गुरुङको चम्चा गर्ने पनि तिमीहरू नै हो। हामी चाहिँ विमल गुरुङको कहिले पनि चम्चा गरेन। आज तिमी जुन प्रकारले बन्दको तिमी विरोध गर्छौ भने है, त्यो तिमीले हेर अनडेमोक्रेटिक मानिसको डेमोक्रेटिक राइटको हनन गर्न चाहँदैछौ तिमीले। तर बन्द अनावश्यक हुनु हुँदैन भन्ने कुरा म पनि समर्थन गर्छु। अनि यदि त्यति बेला पनि बन्द त्यति बेला पनि युक्तिसङ्गत र समय सापेक्ष थिएन भनेदेखि बन्द त्यति बेला डाक्ने तिमीहरूको के अधिकार थियो? जनमुक्ति मोर्चाले मिटिङ गरेर के अरे बन्द अनिश्चितकालीन हुनुपर्छ भनेर त कुनै पनि प्रस्ताव कुनै पनि सभामा पास गरेको थिएन। तर त्यो बन्द डाक्ने को? त्यो विनय तामाङ र तिमी हो। अनि त्यो त मिडियामा छ त भाइ, के भन्छौ तिमीहरू? त्यस पछाडि तिमीहरूले डरले होइन, तिमीहरू त अब राज्य सरकारसँग मिलिसकेको रहेछौ, राज्य सरकारको उसमा लागेर तिमीहरूले अनिश्चितकालीन बन्द डाकेर यहाँ मान्छेलाई दुःख दिनु त तिमीहरूले चाहेको त्यति बेला। अहिले कुरा नगर, मान्छे हामी हाम्रो डेमोक्रेटिक राइट, मान्छेलाई भएको अन्यायको उजागर गर्ने, एक्सप्रेसन गर्ने तरिका हो बन्द। यदि कसैले पनि अत्याचारको सीमा नाघेर यदि त्यसको विरोध गर्न चाहन्छ भने त्यसको एउटा रूप बन्दलाई उसले के अरे लिन सक्छ, त्यो एउटा माध्यमको रूपमा उसले अपनाउन सक्छ, त्यसको उसको संवैधानिक अधिकार हो, त्यसमा कसैले पनि हस्तक्षेप गर्नु हुन्न। अनि तिमीहरूले यदि बन्द गर्नु दिँदिन भन्छ भने यो तिमीहरूको दादागिरी हो, तिमीहरूको दादागिरीको जवाब जनताले दिन्छ। धन्यवाद।
सर, एउटा कुरो बताइदिनुहोस् सर, हिजोको जुन भेटघाटमा तपाईँले यसको बेली विस्तार बताउनु भयो है, शुभेन्दु अधिकारीसँग भेटेको कुरो, सुकान्त मजुमदारसित भेटेको कुरो, उहाँहरूले केन्द्र सरकारको है मनोभाव के छ भन्ने कुरो पनि तपाईँहरूलाई बतायो है। त्यो भेटघाटपछि अब तपाईँहरूलाई चाहिँ तपाईँ दार्जिलिङ डिस्ट्रिक्ट कमिटीलाई चाहिँ के लाग्छ, माने माथिबाट चाहिँ सेन्ट्रल गभर्मेन्ट अब पोजिटिभ छ भन्ने कुरो चाहिँ तपाईँले सङ्केत पाउनुभयो, त्यो सङ्केत चाहिँ के हो सर? अलिकति एक्ज्याक्ट क्रक्स चाहिँ के हो सर, बताइदिनुहोस्।
सङ्केत यस्तो हो कि गोर्खाहरूलाई यहाँको गोर्खाहरूलाई जनजातिको मर्यादा दिनैपर्छ, त्यो नदिन्जेलसम्म यिनीहरू सुरक्षित हुँदैन भन्ने कुरा थाहा छ, एक नम्बर। र उनीहरू त्यसको लागि कमिटेड छन्। र पिपिएस अर्को चाहिँ अब संवैधानिक व्यवस्था गोर्खाहरूले चाहेको त्यो दिनुपर्छ। र यो दुईटामा चाहिँ अहिले अब पश्चिम बङ्गाल सरकार चाहिँ एउटा अब जति यिनीहरूलाई अब के भने केन्द्र सरकारले राज्य सरकारलाई एउटा कन्फिडेन्समा लिएर है, सम्पर्कमा लिएर राज्य सरकारको परामर्शसँग है यो दुईटै समस्याको समाधान गर्नुपर्ने चाहिँ यो चाहिँ संवैधानिक प्रक्रिया हो। यसकारण नै केन्द्र सरकारले ट्राइपार्टाइट टक बोलाएको। तर दुईटै ट्राइपार्टाइट टकमा बोयकट, स्टेट गभर्मेन्टले बोयकट गर्नुको मतलब नै,
यो त तपाईँले अघि सबै यसको सिरिजन्तै भन्नुभयो नि तपाईँले।
तर
अब तपाईँलाई चाहिँ के लागेको छ, के चाहिँ दिन्छ होला? या त पिपिएस भनेपछि के दिन्छ, अथवा यो ट्राइबल इस्यु जुन छ यसको सर्ट आउट गर्छ कि? अघि तपाईँले भन्नुहुँदैछ संवैधानिक संशोधन गरेर गोर्खा मात्र होइन अरूलाई पनि एउटा मेटो मार्ने हिसाबले है संशोधन संवैधानिक संशोधन गरेर एउटा संवैधानिक व्यवस्था दिने भन्ने कुरा पनि गर्नुभयो।
होइन, मैले दुईटै कुरा
अब तपाईँलाई चाहिँ के लाग्दैछ भन्नु चाहेको नि, तपाईँलाई चाहिँ के दिन्छ होला जस्तो लाग्यो?
हजुर, होइन, मैले मेरो भनाइ, हाम्रो भनाइ हो, त्यसको लागि सबभन्दा पहिला हामीले पहिले भनेको अलग राज्य हुनुपर्छ। सबभन्दा ठुलो, सबभन्दा बेस्ट एन्ड एप्रोप्रिएट सल्युसन नै अलग राज्य हो। हेर्नुहोस् है, तर त्यो अलग राज्य पनि अब उनीहरूले थोप्न त सक्दैन हो कि, त्यसले गर्दा त्यसमा उनीहरूले स्टेटको परामर्श लिनको लागि कोसिस गरेको हो। त अहिलेसम्म पनि अब स्टेटले यो गरिरहेको छ हो कि, छेकिरहेको, स्टेटले बोयकटै गरिरहेको छ। अब पहाडमा झन् जिटिएलाई रेगुलराइज गरेर अहिले त त्यो यो के अरे पर्मानेन्ट पोलिटिकल सल्युसनको यहाँ आवश्यकतै छैन भन्ने जस्तो गरिरहेको छ। तर केन्द्र सरकार चाहिँ के हो भने जति चाँडो जति चाँडो हुन्छ यो समस्याको समाधान गर्न चाहन्छ। यो दुईटै समस्याको समाधान चाहिँ
त्यही समाधान चाहिँ कसरी गर्नु चाहन्छ? केन्द्र सरकारको विचार आफ्नो जग्गामा छ, सुकान्त मजुमदारको विचार आफ्नो जग्गामा छ, तपाईँको शुभेन्दु अधिकारीको कुरा पनि तपाईँले सबै सुनाउनु भयो, उताको समाचार लिएर आउनु भएको वास्तवमा तपाईँ होइन, कलकत्ता गएर समाचार लिएर आउनु भएको, तपाईँ धरमतलामा धरना पनि बस्नुभयो, सबै कुरो उनीहरूको मनोभाव बुझ्दाखेरि चाहिँ कल्याण देवानले चाहिँ के बुझ्यो भनेर नि।
हेर्नुहोस्, होइन, कल्याण देवानले के बुझ्यो त्यही त म बुझाउन चाहँदैछु। कल्याण देवानले के बुझेको छ भने चाहिँ केन्द्र सरकारले समयमा झट्टभन्दा झट्ट है यो हाम्रो गोर्खाको दुइटै समस्याको समाधान गर्न चाहन्छ, यो सेड्युल ट्राइब पनि दिन चाहन्छ, यो पिपिएसको रूपमा संवैधानिक व्यवस्था पनि दिन चाहन्छ, तर केही समय चाहिँ हामीले धैर्य गरेर पर्खिनु पर्छ। अनि यो कुरा चाहिँ जब राज्य सरकारमा राज्यमा अनुकूल परिस्थिति हुन्छ त्यति बेला फेरि ट्राइपार्टाइट टक हुन्छ।
हजुर,
अनि त्यो ट्राइपार्टाइट टकमा फेरि एउटा सहमतिमा एउटा जुन सहमति बनिन्छ त्यो अनुसार हाम्रो समाधान हुन्छ। अनि त्यो सहमति ल्याउनु पर्ने ट्राइपार्टाइट टकमा हाम्रो प्रथम हाम्रो क्लेम दाबी रहन्छ अलग राज्य।
अन्त्यमा सरी, भर्खरै 9 तारिक सेप्टेम्बरको दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले आफ्नो चौथो स्थापना दिवस मिरिकमा मनायो। त्यो मनाउँदाखेरि त्यहाँ एक दुईवटा रेजुलेसन अथवा एउटा घोषणै अनित थापाले गरे है, भागो प्रमुख पार्टीको प्रेसिडेन्टले गरे। त्यो गर्दाखेरि एउटा सेकेन्ड घोषणा चाहिँ उनको थियो, अब यो जनजातिको जुन है लेफ्ट आउट ट्राइब्सहरू जुन छ है गोर्खाहरूको, यो इस्युलाई चाहिँ अब हामी बोक्नेछौँ, हामी यसलाई अगाडि बढाउनेछौँ भनेर उनले त्यो कुरा पनि त्यहाँनिर उनले इन्क्लुड गरे, सामेल गरे है। त्यो कुरालाई इम्फेसिस अथवा बल दिए। पोलिटिकल अब यस्तो राजनैतिक गलियारीमा यसको यस्तो खालको हल्ला पनि आयो त्यसपछि कि हुनसक्छ दिल्लीको गन्ध अनि थापाको नाकमा परेको कारणले गर्दाखेरि उनले त्यो जनजातिको इस्युलाई चाहिँ त्यसलाई काहीँ न काहीँ एउटा श्रेय लिने भन्ने है, लिनुको निम्ति नै त्यो मुद्दा उठाएको भन्ने पनि एकातिर आलोचकहरूको, उनको विरोधीहरूले त्यस्तो कुरोहरू बताएको, आलोचना गरेको पनि त्यो पायो। तपाईँलाई पनि त्यस्तो लाग्छ?
यस्तो हो भाइ, जे केन्द्रले गर्छ त्यसको क्रेडिट उसले लिन चाहन्छ हो। जल जीवन मिसन पनि मैले लिएको, केन्द्रले पास गरेको हो कि, 100 डेज पनि केन्द्रले पास गरेको, उसले दिएको जस्तो। अब यो के अरे सडक केही बनाउने केन्द्रले दिएको, उसले दिएकै भन्छ है, घर बनाउने पनि उसैले दिएको।
घर बनाउने पनि।
अब यो जनजातिको अवश्य सेन्ट्रल त पोजिटिभ छ, सेन्ट्रल कमिटेड छ, किनभने अब प्रधानमन्त्रीले जब स्पिच दियो भनेपछि यसको एउटा महत्त्व छ, तर समय लाग्छ। हामीले यसलाई इग्नोर गरेर यसलाई अवहेलना गर्नु हुँदैन, किनकि बीजेपी बाहेक अर्को छैन अनि गर्छै गर्छ। तर यदि उसले यो जनजातिको मुद्दा पनि उसले बोक्छ भने त हामी खुसी छौँ। तर त्योभन्दा पहिला चाहिँ कुरा के हो भने उसले बोक्छु भनेर भन्नुभन्दा पहिला काम गर्नु पर्यो। यो जनजातिको लागि पश्चिम बङ्गाल सरकारबाट एन्थ्रोपोलोजिकल रिपोर्ट आरजीआईमा गएकै छैन, त्यो चाहिँ पहिला लु पठाउ त, गरेर देखाउ त लु। हामी एकदम तिमीलाई सलाम ठोक्छौँ, तिमीले ममता ब्यानर्जीलाई भनेर स्टेट गभर्मेन्टबाट गोर्खाहरूको 11 जाति, 11वटा जातको गोर्खेहरूको एन्थ्रोपोलोजिकल हिस्ट्री चाहिँ आरजिआईले बुझाउ त, रिकमेन्ड गरेर जाओस् त। यो पहिलो काम यो तिमीले गर, हामी तिमीलाई सलाम ठोक्छौँ। तर मुखले मात्रै तिमीले यहाँ हावा ठोकेर चाहिँ तल ममताको छेउमा चाहिँ तिमी छेउै पर्दैनौ, त्यस्तो चाहिँ हुँदैन, चल्दैन।